गरिएका सतही प्रतिबद्धताहरू जसमा कार्य शून्य प्राय छले सम्भावित जोखिम टार्न सक्दैन। सम्माननीय सभामुख महोदय,
अर्को ललिता निवास काण्ड नदोहोरियोस्। अन्तमा नक्कली भुटानी शरणार्थीबारे कानुनी प्रक्रिया अघि बढ्दै गर्दा त्योसँग मुलुकको अन्तर्राष्ट्रिय छवि धुमिल्याउने पृथ्वी शाहको फ्रड केस पनि जोडिएको समाचार आएको छ।
मेरो पार्टी सभापति रवि लामिछाने र हरि ढकाल स्वयं रामपुर क्याम्पसको चाबी फुर्याउन जानुपर्ने हो।
यो खालको गुन्डागर्दी गर्ने चलन चलिरह्यो भने हाम्रो देशको भविष्य कतातिर जाला?
गएको एक दशकमा 19,000 भन्दा बढीको ज्यान गुमेको छ, जुन 10 वर्षीय सशस्त्र द्वन्द्वमा मारिनेको भन्दा पनि बढी सङ्ख्या छ।
त्यही पात्र कसको राजनीतिक संरक्षणमा यो दलाल।
अत्याधिक गर्मी बढेको छ। तापक्रमका पुराना सीमा रेकर्डहरू तोडिएर नयाँ रेकर्डहरू कायम हुँदैछन्। आज गर्मी र लुको कहर छ। बाढी र पहिरोको वितण्डा पनि सुरु हुने क्रममा छ। हिमालहरू नाङ्गिसके, हिमतालहरू फुट्ने जोखिममा छन्। जलाधार र सिमसार क्षेत्रहरू मासिँदै गएका छन्। डाँडा पाखा समेत कन्क्रिटका जङ्गलले भरिएका छन्। जमिनहरू खडेरीले सुक्खा भएका छन्, जसले गर्दा खेती प्रणालीमा प्रत्यक्ष प्रभाव परी देशका आधाभन्दा बढी जिल्ला खाद्यान्न न्यूनतामा रहेका छन्। जलवायु आपतकाल हाम्रो ढोकैमा आइपुगेको छ र अब ढोका थुन्छु भनेर थुन्न सकिने अवस्था छैन। सरकारले निर्धारण गरेका राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयनमा सरकार कति पनि संवेदनशील नभएको देख्दा जलवायु परिवर्तनको जोखिममा रहेको नेपाल जस्तो मुलुकमा अकल्पनीय कठिनाई आउने निश्चित जस्तै देखिन्छ। नीति कार्यक्रम र बजेटमा गरिएका सतही प्रतिबद्धताहरू जसमा कार्य शून्य प्राय छले सम्भावित जोखिम टार्न सक्दैन। सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको यस्तो भयावह स्थिति आउन नदिन र खास गरी अहिले समग्र पृथ्वीले भोगिरहेको तापक्रम वृद्धि कम गर्न यसको नियन्त्रण।
मान्य सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, गठबन्धन सरकार र गठबन्धनमा आबद्ध पार्टीका कार्यकर्ताहरू पूर्वाञ्चल विश्वविद्यालयका सेवा आयोगको अध्यक्षलाई कालो मसी खन्याउन उद्धत हुन्छ। प्रधानमन्त्री स्वयंले पढ्नुभएको रामपुर क्याम्पस कृषि क्याम्पस विगतमा 42 दिन बन्द भयो। त्यो 42 दिन बन्द हुँदा शिशिर खनाल शिक्षा मन्त्री हुँदा र हाम्रो पहलमा त्यहाँको चाबी फोरियो। यसपटक फेरि आज 5 हप्ता भइसकेको छ, कृषि तथा वन विश्वविद्यालय बन्द भएको, त्यहाँ बेहाल बनाइएको छ। यो देशमा विश्वविद्यालयहरूको यो हालत बनाउन पार्टीका विद्यार्थी भातृ सङ्गठन, पार्टीका कर्मचारी युनियनहरू नै हुन्। अब म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कृषि विश्वविद्यालयमा लागेको चाबी खुलाउन सरकारको संयन्त्रले काम गरेन भने मेरो पार्टी सभापति रवि लामिछाने र हरि ढकाल स्वयं रामपुर क्याम्पसको चाबी फुर्याउन जानुपर्ने हो।
सम्मानीय सभामुख महोदय, म प्रश्न सोध्न चाहन्छु, बृहत दलालवादलाई कसले राजनैतिक संरक्षण दिइरहेछ? बाल मन्दिरको आयोगको रिपोर्ट 3 वर्षदेखि छलफलमा राख्न कसको पोलिटिकल प्रोटेक्सनले इनेबल गरिरहेको छ? उकालोले फेरि अर्को लेख लेखेको छ खोज पत्रकारिताको जेपी स्कुलको बारेमा। त्यही स्टाइल, त्यही पात्र, कसको राजनीतिक संरक्षणमा यो दलाल बृहत दलालवादले संरक्षण पाएको छ? हामीले बालबालिकाको भविष्यसँग कहिलेसम्म खेलवाड गर्छौँ? सामुदायिक विद्यालयहरूको स्तर खस्काएर एकदम महँगो प्राइभेट स्कुलमा पढाउ भनेर घचघचाएको होइन यो? सरकारले के हेरेर बसेको छ? जेपी स्कुलले डिप्लोमेट निकालेको छ, सचिव निकालेको छ, न्यायाधीश निकालेको छ। यो राष्ट्रको प्रतिष्ठित ठाउँमा जेपी स्कुलले आफ्नो प्रडक्ट पठाएको छ। आफ्नो स्कुललाई यसरी दलालहरूले अधिग्रहण।
सम्मान्य सभामुख महोदय, जेठ 23 गते भक्तपुर बहुमुखी क्याम्पसको नवनियुक्त क्याम्पस प्रमुखको कुर्सीलाई रुखमा झुन्ड्याइयो र उहाँको नेम प्लेटलाई पनि रुखमा झुन्ड्याइयो। विद्यार्थी विरोधका नाउँमा जेठ 29 गते पूर्वाञ्चल विश्वविद्यालयका सेवा आयोगको अध्यक्षलाई कालो मोसो दलियो। सम्मान्य सभामुख महोदयलाई म स्मरण गराउन चाहन्छु, लगभग 3 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्राध्यापकलाई दिनदाडै साङ्घातिक हमला गरियो। यसरी विश्वविद्यालयमाथि यस्ता हमलाहरू हुँदाखेरि सरकार के हेरेर बसेको छ? स्मरण गराउन चाहन्छु, नेपालका गरिब र सबै ठाउँबाट आएर उच्च शिक्षा हासिल गर्ने त्रिभुवन विश्वविद्यालयलाई एकातिर शिक्षाको गुणस्तर घटाउने, अर्कोतिर यो खालको गुन्डागर्दी गर्ने चलन चलिरह्यो भने हाम्रो देशको भविष्य कतातिर जाला? म सामान्य सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीलाई घटनाको यथार्थ विवरण प्रस्तुत गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिन अघि सिटिभिटीका सहसचिव कृष्ण केसी लगायत एम प्रसाद भुर्तेल र भानु पौडेलले सवारी दुर्घटनामा परी ज्यान गुमाउनुभयो। त्यसैगरी जेठ 23 गते धर्मस्थलीको सानो बाइपासमा 16 वर्षीय एक युवाको ज्यान गयो। सबैको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्व श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालमा सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या बढिरहेको छ। गएको एक दशकमा 19,000 भन्दा बढीको ज्यान गुमेको छ, जुन 10 वर्षीय सशस्त्र द्वन्द्वमा मारिनेको भन्दा पनि बढी सङ्ख्या छ। प्रति 1 लाख गाडीमा नेपालमा 400 जनाको तर बेलायतमा 6 जनाको मृत्यु हुने एक अध्ययनले देखाउँछ। गत वर्ष भएका 24,000 भन्दा बढी दुर्घटनामा 90% चालकको कमजोरीले भएको तथ्याङ्क छ। यसले चालक लाइसेन्सको प्रणाली र सुरक्षित ड्राइभिङको संस्कृति निर्माणमा धेरै काम गर्नुपर्ने रहेको देखिन्छ। यसका लागि म सम्बन्धित निकायको ध्यान जाओस् भनेर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, 2 हप्ता अघि सिन्धुलीमा सिटिभिटीको एउटा गाडी नदीमा खस्दा मेरो निर्वाचन क्षेत्र तनहुँ 1 का कृष्णबहादुर केसी लगायत यमबहादुर भुजेल र भानु पौडेल दिवंगत हुनुभयो। उद्धारमा सिडिओ सुनिता नेपाल, कुरिन्टारबाट सशस्त्र र सुन्दरीजलबाट पठाइएका सेनाका जवानहरूको भूमिका राम्रो रह्यो, म सराहना गर्न चाहन्छु। तर सुरक्षाकर्मीको रासन, गृहमा उद्धार सामग्रीको 24 घण्टा तैनाथी र कामका दौरान दुर्घटना हुँदाको क्षतिपूर्ति आदिबारे सुधार गर्नुपर्ने धेरै विषय पनि उजागर भएका छन्। सार्वजनिक संस्थाहरूको क्षयीकरणकै विषयमा 9 सालदेखि कर्मचारीलाई तालिम दिँदै आएको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा पदपूर्ति नगर्ने, प्रतिष्ठानको काम मन्त्रालय आफै गर्ने, मधेसमा 147 बिघा र पहाडमा 452 रोपनी रहेको यस संस्थाको सम्पत्ति पनि जगेर्ना गर्नुपर्ने चुनौती देखिएको छ। अर्को ललिता निवास काण्ड नदोहोरियोस्। अन्तमा नक्कली भुटानी शरणार्थीबारे कानुनी प्रक्रिया अघि बढ्दै गर्दा त्योसँग मुलुकको अन्तर्राष्ट्रिय छवि धुमिल्याउने पृथ्वी शाहको फ्रड केस पनि जोडिएको समाचार आएको छ। दण्डहीनताको